कहिलेकाहीँ सोध्छु, तिमी कसरी निदाउंछौ होला? निदाउँदा तिमी घुर्छौ होला? घुर्छौ भने घुर्दाको त्यो घुर्र आवाजसँग श्वास फेर्न नसकेर आत्तिएकाहरूको स्या स्या मिसिँदा कस्तो ध्वनि निस्किन्छ होला? त्यो सुनेर तिमी नाच्छौ होला कि मध्यरातमै जाग्छौ होला? हेर्नु छ मलाई, हेर्नु छ मलाई तिमी निदाएको। आफ्ना सन्तान गुमाएका बुढा बाआमाको रोदनले तिमी मध्यरातमै बिउजिन्छौ होला कि बिउजिएर फेरि निदाउँछौ होला? हेर्नु छ मलाई। बाआमा गुमाएका नाबालकहरूको आँसुले तिम्रो ओछ्यान भिज्छ होला कि भिज्दैन होला? पति गुमाएका पत्नीहरूको फुटेका चुराले तिमीलाई घोच्छ होला कि घोच्दैन होला? पत्नी गुमाएका पतिहरूको सुक्क सुक्क आवाज तिम्रो आनन्दको साससँग मिसिँदा कस्तो सुनिन्छ होला? सुन्नु छ मलाई, हेर्नु छ मलाई तिमी निदाएको। तिमी निन्द्रामै हाम्रो पीडा देखेर छटपटाउँछौ होला र बरबराउँछौ होला र अब त अति भो, केही गर्छु भनेर जुर्मुराउँछौ होला र? हेर्नु छ मलाई तिमी निदाएको। जान्नु छ मलाई तिम्रो शयन कक्ष। हेर्नु छ तिमी दिनमा जस्तै मिठो निन्द्रा रातमा पनि तिमीलाई लाग्छ होला र तिम्रो आत्मा तिमीसँगै मजाले सुत्न सक्छ होला र? हेर्नु छ मलाई, जान्नु छ मलाई तिम्रो शयन कक्ष। हेर्नु छ तिमी निदाएको, तिमी कसरी निदाउँछौ होला? हेर्नु छ मलाई। Thank you.